नमस्कार दर्शकवृन्द, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। के ए उहाँ को भनेको चिन्नु भएन? ल विश्वले चिनिसके, तपाईँले नचिन्ने कुरा हुन्छ? मजाक गर्न होला, चिन्नु भएको छ कि मजाक नगर्नुहोस्। हो, उहाँ हो हाम्रो देशको ठुलो ठुलो बडा बडा मानेको नेताहरूको चाहिँ फोटो अगाडि राखेर जलाउने मान्छे उहाँ हो। त्यो पनि यमराजलाई आह्वान गरेको रे, यमराजलाई डाकेको रे, चाँडै आएर टपक्क टिपेर लैजाऊ न यो भैँसी चढाउँदै भनेर डाक्नु भएको रे। यस्तो काम नै गर्ने हो, खतम मान्छे रहेछन् कि यिनी त हो। ओहो, अब त्यस्तो ठुलो ठुलो मान्छेहरूको चाहिँ त्यसरी जलाउनु हुन्छ त? हुँदैन नि। त्यस्तो ठुलो ठुलो देश बेच्ने, भ्रष्टाचार गर्ने, अनि आफ्नै कार्यकर्ताहरू मात्रै पाल्ने है, अनि देशलाई चाहिँ डुबाउने, युवा जातिलाई सबै विदेश पठाउने, अनि त्यो विश्व ब्याङ्क हो कि के भन्दो रहेछ नि, त्यो ठुलो ब्याङ्क हो, त्यो ठुलो ब्याङ्कबाट चाहिँ अरबौँ खरबौँ रुपियाँ ऋण लिने, अनि आफ्नो पालामा चाहिँ अनि आफ्नै कार्यकर्ताहरूलाई मात्रै चाकरी गर्ने, कार्यकर्तालाई चाहिँ पेट भर्ने, ठेक्कापट्टामा काम दिने, टावर सावर बनाउने, अनि युवा जाति चाहिँ त्यो टावरमा चढेर हेर्ने युवा जातिलाई चाहिँ विदेश लगाउने, अनि विदेशमा टन्न पैसा कमाउने, पसिना बगाउने, अनि त्यहाँबाट आएर त्यो भ्यू टावरमा बसेर हेर्ने, मेरो कहाँको जग्गा चाहिँ बाँझो बसेछ, ओहो त्यहाँ त ठुलै घारी नै भएछ है। त्यो गाडी त्यो तल्लो पाटो पनि, तल्लो पाटो त पहिरो लागेछ के हो, अलिकति कान्लो भत्केछ। ए तर माथिल्लो पाखामा चाहिँ बनमारा मजाले सब्रेछ है भनेर त्यो भ्यू टावरमा बसेर हेर्ने रे के। अब त्यस्तो गर्ने नेताहरूलाई चाहिँ नि त्यो कालको आह्वान गरेर चाहिँ नि, त्यो यमराजको आह्वान गरेर त्यसरी जलाउनु मिल्दैन कि, फोटो जलाउनु मिल्दैन। मेरो चाहिँ है, मेरो विचारमा चाहिँ है, फेरि गाली नगर्नु नि मलाई, म त सिधा कुरो भन्ने मान्छे है, म त सोझो मान्छे। त्यसरी त्यो फोटो जलाउनु चाहिँ महा अपराध हो है, त्यो ठुलो अपराध हो। अब नजलाउनु, फोटै जलाउनु मन लाग्छ भने बरु बालेन जस्तो मान्छेको फोटो जलाऊ, जनताको लागि काम गर्ने मान्छे हो नि त बालेन भने त, हो त्यस्तोको फोटो जलाउनु पर्छ। उता पूर्वतिर हर्क साङपाङको जलाऊ, अनि हाम्रो यो अलि पश्चिमतिरको यो हाम्रो हमाल हो कि के भन्ने छन् त्यो तिनका जलाऊ। अनि तिमी जानेनौ क्या गुरुभाइ, जानेनौ है, जानेनौ, जानेनौ भन्दा पनि गुरुलाई सम्मान जान्नु भएन, हजुरले जान्नु भएन है। अब यो देशमा चाहिँ खासमा गर्नुपर्ने चाहिँ के भने, तिनीहरूको त पुत्ला भन्ने कि पुत्ला फोटो होइन के, खासमा यिनीहरूलाई त जिउँदै च्याप्प समातेर गर्दनमा यसरी घोग्राउँदै ल्याएर, तिनतिरबाट घोग्राउँदै ल्याएर बिचमा चाहिँ त्यो यस्तो परेको आगोको त्यो उ राखेर वरिपरि राखेर चाहिँ फन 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 बेरेर चिनीको बोरा माथिबाट भराङरङ खनाउने, घिउ डाल्ला घिउ खनाउने, अनि तलबाट आगो सल्काउने। खासमा यस्तो गर्नुपर्ने कि यो फोटो जलाएर त खासै हुने केही पनि होइन कि, म चाहिँ भन्छु है, खासमा मान्छे नै चाहिँ जलाउनु पर्ने हो। अब यसो भन्दा पनि फेरि मलाई पनि आएर मामाले च्याप्पै समातेर लालन भन्ने डर पनि छ।
यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ।
नेपाली हो नि।
ए बाबा, यो नेताहरूले गर्ने पनि एउटा हद हुन्छ होला नि त, कतिसम्म गर्ने भनेर होइन त, हो नि। तर हदै नआगेर गर्नु त भएन नि। अब हाम्रो यो पुष्करजीले चाहिँ सोध्नु भयो होला, देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, भुत्रो आउँछ प्रजातन्त्र। यो त खासमा भन्ने हो भने संविधानको किताबमा मात्रै आएको कुरा हो कि, खासमा त्यो रियालिटीमा चाहिँ आएको छैन। जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने, अब ठुला ठुला मान्छेहरूको विरोध गर्ने, खासमा यस्तो मिल्दैन कि। यो चाहिँ किताबमा मात्रै भएको कुरा हो। रियल लाइफमा यस्तो गरियो भने चाहिँ च्याप्पा समातेर यसरी लान्छन् मामा, यसरी गाडी चढाएर भ्यान चढाएर लान्छन्। अब मलाई पनि कुन दिन लान्छन्, कति दिन चाहिँ चलाउँछन् कि यिनीहरूले यस्तो पाराले देश चाहिँ होइन। खासमा भन्ने हो भने यिनीहरूको सेक्युरिटी मात्रै थिएन भने नि तिमीहरूलाई त जनताले थुतेर यस्तो कोपारेर तिमीहरूको अलिकति दुई थोपा जति रगत खायो भने मात्रै शान्त हुन्छ क्या जनताहरूलाई। त्यतिसम्म आक्रोशित भएका छन्, म पनि भएको छु कि खासमा भन्ने हो। तिमीहरू यार ती 3 महिनामा सत्ता परिवर्तन गर्छ यार। अस्तिमा एउटाले बाटोमा प्रधानमन्त्री को हो दाइ भनेर सोध्यो, मैले के भने अब को भन्ने, हिजो फलानु थियो, आज अर्को तिलानो, भोलि अर्को फलानु। साँच्चै एउटा कुरा, यो देशमा राजा किन फालेको रे थाहा छ नि होइन? झोलेहरूले भन्छन् नि, देशमा राजा फाले, जनताको छोरोले प्रधानमन्त्री बन्न पायो, मन्त्री बन्न पायो, जनताको शासन भयो होइन, प्रजातन्त्र आयो, फलानु आयो, तिलानो आयो, ढिस्नो आयो भन्छन् नि होइन? खासमा आयो चाहिँ के, म त खासमै देख्दिनँ है। थोरै परिवर्तन भए, थोरै के थोरै परिवर्तन भए, तर धेरै परिवर्तन केमा भयो भने राजाका पालामा भएका उद्योग कल कारखानाहरू सबैमा खिया लाएर गइरहेछन्, बन्द भइरहेछन् नि त। त्यो त देखाएको छैन नि, त्यो त भन्दैनन् नि झोलेहरूले। त्यो त राजाले बनाएको यो कल कारखाना बन्द गरे, युवाहरूलाई विदेश पठाए, यहाँ रोजगार सिर्जना हुन्थ्यो, यो चाहिँ सरकारले, हाम्रो सरकारले गर्न दिएको छैन भनेर त भन्दैनन् नि उनीहरूले। त्यो त देखाउँदैनन् नि, उनीहरूको नराम्रो पक्ष देखाउँदैनन् नि होइन? अनि उनीहरूले चाहिँ राम्रो पक्ष देखाउँछन्। प्रजातन्त्र आयो, बोल्न पाएको, बोल्न पाएर मात्रै हुन्छ यार, महसुस गर्न पाउनु परेन। ल बोल्न पाएँ मैले पनि, यसरी जे जे मन लाग्यो त्यो बोल्न पाएँ, लागु हुनु पर्दैन, भित्र मनमा सन्तुष्ट हुनु परेन। सकेसम्म बोल्न पाए होइन क्या, बोल्न नपरोस्, यस्तो खालको वातावरण बनाइदियो कि पाएर मात्रै भएन नि। अब मैले बोलेर के भने तिमी कानमा रुवा खाँदेर यसरी बसिरहेछौ, अब मलाई बोल्न दिएर हुन्छ? यो त कस्तो खालको शासन भयो भने अब सुन्ने पक्ष चाहिँ मजाले कानमा रुवा कोचेर उम्लो कोचेर बस्ने यसरी, अनि ल स्वतन्त्र छ, प्रजातन्त्र आएको छ, गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, यहाँ बोल्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ भन्ने यसरी कान थुनेर मजाले भने ल जे जे मनमा छ भन्नु है, भन्नु, ढुक्क भएर भन्नु, गाली गलौज गर्न मन लाग्यो गर्नु होला होइन, तपाईँलाई चित्त नबुझेको कुरा भन्नु होला है त। तरिका हो यो, यो तरिका भएन, पटक्कै भएन। खासमा भएको चाहिँ यस्तै छ क्या, कानमा मजाले रुवा कोचेर बस्ने, बोल्नुहोस् है, जनताको शासन छ, यो तरिका भयो। राजा फालेर के पायो देशले होइन? फेरि म राजावादी पनि होइन कि। अनि एउटा राजा फालियो, जस्तै राजाकै सन्तान मात्रै चाहिँ राजा हुन पाउने भनेर एउटा राजा फालियो हो, तर यहाँ अहिले पनि त राजै छन् नि, छैनन्? तपाईँ के भन्नुहुन्छ? म त राजै भन्छु यिनीहरूलाई। मैले अहिलेसम्म देखेको 3-4वटा राजा क्या, अहिले मेन मेन ठुलो ठुलो पार्टी भनौँ तिनवटा होइन, यो तिनवटा पार्टीका ठुला ठुला शीर्ष नेताहरू चाहिँ राजा हुन् कि। घरि कालेले खान्छ, 2 महिनापछि गोरेले खान्छ, 3 महिनापछि रातेले खान्छ है, मिलाएर खान्छ कि तिनवटाले मिलाएर खान्छ। रातेको पालो सिद्धो फेरि कालेले खान्छ, कालेको पालो सिद्धो गोरेले खान्छ, रातेले खान्छ। भनेपछि यो राते काले गोरेले चाहिँ मिलाएर खाइराख्छ कि। अरू खोइ जनताको, यिनी पनि उल्लो जनताकै छोरा हुन्, तर सत्तामा पुगेर अरूले चाहिँ पालो पाउनुपर्छ, अरूले अवसर पाउनुपर्छ, बुद्धि भएको विवेक भएकाहरूले चाहिँ सत्तामा बस्न पाउनुपर्छ भन्ने खालको यिनीहरूसँग सोच छ। कति कति पटक भए, 5 चोटि 7 चोटि 4 चोटि जति जति भए यिनीहरूले नै त खाइराखेका छन्। अब यिनीहरू नमरुन्जेल यिनीहरूले नै खान्छ कि। अनि अर्को आउँछ फेरि काले गोरे राते खैरे होइन, यिनीहरू पनि त्यसै गर्छ। भनेपछि यो जनताको शासन हो रहेछ त होइन रहेछ नि, यो राजा शासन नै हो कि खासमा भन्ने, राजा शासन नै हो होइन। राजा हुनु र नहुनुमा केही पनि फरक छैन, खासमा भएको चाहिँ यही नै हो। अनि बरु राजा हुँदाखेरि कसैलाई आफ्नो मान्छे भन्ने त आफ्नो पार्टी हो, यसले सपोर्ट गर्ला नगर्ला भन्नु त पर्दैन थियो नि त राजाले त। प्रजा भनिसकेपछि सबैले राजालाई मात्रै सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, विरोध गर्ने त्यो बेलामा जमानै थिएन खासमा भन्ने होइन, जे गरे पनि मान्नु पर्थ्यो, तर त्यो खालको उ थियो। तर यिनीहरूले त उसले आफ्नो मान्छेलाई मात्रै हेर्ने, अब लगभग कालेले गोरेको मान्छेलाई पनि आफ्नोतिर तान्नलाई बिटो फ्याँक्नु पर्ने, बजेट छुट्याउनु पर्ने, लोभ्याउनु पर्ने। त्यही भएर यिनीहरू तिनजना जसो गर्न पनि तयार छन् के, जसो गर्न पनि, जे गर्न पनि तयार छन्, देशै बेच्न पनि तयार छन्, तर देशको भलाइ गर्नेतिर चाहिँ खासै म देख्दिनँ है।
यहाँ बसेर केही गर्छु भन्ने मान्छेलाई त्यस्तो खालको वातावरण बनाइदिनु पर्यो नि, होइन? त्यो खालको वातावरण बनाइदिँदैन नि त। तर नेपालीहरूले गर्न नसक्ने र यहाँ सम्भावना नभएको कुरा त केही पनि छैन जस्तो लाग्छ मलाई। हरेक कुराको सम्भावना छ। तर मेन मैले देखेको इस्यु भनेको आयात गर्ने कुरा हो कि बाहिरबाट जे जे कुराहरू आयात गरिन्छ नि हाम्रो देशमा, यो आयातलाई ठप्प रोकिदियो भने, जस्तै लकडाउनमा कति कुराहरू आएन, त्यसपछि मान्छेहरूलाई गाह्रो परिसकेको थियो, कति मान्छेहरू गाउँ पनि फर्के कि खानालाई त अब गाउँ नै प्यारो रहेछ भने गाउँ फर्के, आफूले उब्जनी गर्न थाले। तर फेरि खोलिदियो, अब फेरि अब उहाँ उब्जनी गरेको काउली चाहिँ तपाईँको 20 रुपियाँ किलो पर्छ, यता 5 रुपियाँ किलो आउँछ। अब उहाँ उब्जनी गर्ने कि यहाँ 5 रुपियाँ किलो काउली किनेर खाने त? अनि फेरि त्यो मान्छेहरू अल्छी भएर यहीँ आएर त्यही 5 रुपियाँ किलोको काउली खाँदैछन्। भनेपछि देशमा हुनुपर्ने भनेको चाहिँ तपाईँको मेन विषय चाहिँ के हो भने जे जे कुराहरू खाने लाउने होइन, विलासी कुराहरू जुन जुन छन् अति आवश्यक बाहेक कुराहरूलाई ठ्याप्पै रोकिदियो भने अनि त्यसको उपायहरू खोज्छन् क्या, वैकल्पिक उपायहरू खोज्छन् के, अनि गर्छन्। अनि यहाँ बसेको मान्छेले त्यो गरेर भ्याउँदैनन्। त्यसपछि विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरू सबै आफ्नो देशमा आउँछन्, त्यो कुराको खोजी गर्छन्, त्यो कुराहरूलाई अगाडि बढाउँछन्। खान त पऱ्यो नि, बाहिरबाट नआएपछि खानु परेन, बाँच्नु परेन। ओ बाँच्नको लागि सङ्घर्ष गर्नु छ भने आफ्नै देशमा बसेर सङ्घर्ष गरिन्छ कि, अर्काको गुलाम बनेर होइन। अर्काको देशमा गएर अर्काको अन्डरमा बसेर भन्दा त आफ्नो देशमा आफ्नो मर्जीले उब्जनी गरेर आफ्नो सानै काम किन नहोस् गरेर खाना, त्यसको मजा छुट्टै छ कि। अब कतिपय कुराहरू चाहिँ नेतालाई मात्रै दोष नदिउँ, हामी जनताहरूमा पनि कमी कमजोरी छ। तर लिडरसिप के का लागि त? जनतामा भएको कमी कमजोरीलाई पनि त यस्तो छ है भनेर औँल्याउने, त्यसलाई सुधार गर्ने हो भने त्यसको लागि पो लिडरसिप चाहियो हो त, नत्र भने किन चाहियो लिडरसिप, होइन? हामी चाहिँ यो पुष्करजीले जस्तो यमराजको आह्वान नगरौँ, फेरि हामीलाई पनि समातेर लान्छन् मामाहरूले। बरु हामी चाहिँ यो आह्वान गरौँ कि यो देशको नेताहरूको सद्बुद्धि आओस्, आउँछ भने, आउँदैन भने सत्ता छोडेर जाओस्, सत्ता छोडेर छोडिदेऊ, होइन? सक्नेले गर्नेले गर्छ, गर्नेलाई गर्न देऊ। एउटा दुईटा उदाहरण छन्, बालेन हर्क जस्ता मान्छेहरूले गर्छन् के होला। तिमीहरूले पागल भनौला, ए बोल्नेको ढङ्ग छैन, काम गर्नेको ढङ्ग छैन। देशको माया हुनेले गर्ने भनेकै त्यसरी हो क्या काम भने। ल मानौँ न कतिपय मान्छेहरूले पागल भन्छन् हर्केलाई, होइन? तर काम गराइ पनि त हेर्नु पर्यो नि त, होइन? देशको माया हेर्नु पर्यो नि त, कति गर्छ देशलाई माया, उसको आफ्नो दिमागले खुबीले जति भ्याउँछ त्यति गर्छ कि काम। तर देशप्रति अथाह माया भएको मान्छे भनेको त्यस्तो हुन्छ कि देशको लागि पागल भएको मान्छे भनेर बुझ्नुपर्छ क्या, होइन? न धनको, न सम्पत्तिको, न आफ्नो, न अर्को, होइन, केहीको लोभ लालच नभएको मान्छे, निस्वार्थ देशको लागि काम गर्ने मान्छे, हामीलाई यस्तो चाहिएको हो, होइन? यस्तै यस्तै बालेन हर्क जस्तो मान्छेहरूको उत्पत्ति होस् र यो भ्रष्ट नेताहरूले आफै सचेत भएर बाटो लाग्दा राम्रो हुन्छ। आज त फोटो मात्रै जलाएका छन्, होइन? यस्तै अन्याय र अत्याचार भयो भने हेर थुती थुती क्या, खासमा थुती थुती अरू मलाई त खासमा त्यो थुत्नको लागि चाहिँ अरू केही गर्नुपर्छ जस्तो लाग्दैन है। मात्रै बालेन शाहलाई हल्लाइदियो भने, बालेन शाहलाई समाउने या बालेन शाहलाई के गर्ने प्रक्रियामा अगाडि बढ्यो भने मात्रै पनि पुग्छ कि पुग्छ, हामी उत्रिन्छौँ त्यति बेला। न्यु पनि त चाहियो नि, होइन? केही त गर्नु पर्यो। त्यतिकै गएर च्याप्प समातेर दनक दिने कुरा पनि त भएन, मिल्दैन, त्यति सजिलो पनि छैन मुखले बोलेको जस्तो। तर यस्तै अत्याचार गर्दै गयो भने चाहिँ तिमीहरूको फोटो मात्रै होइन, तिमीहरूलाई नै जलाउने पालो आउँछ, यो निश्चित छ, होइन? यो निश्चित छ। खासमा यो मलाई मात्रै परेको कुरा चाहिँ होइन है, फेरि सारा नेपालीको मनमा परिरहेको कुरा हो। होला दुई चारवटा झोलेको मनमा नपर्ला, गाली गर्ला, केही फरक पर्दैन है। खासमा काम राम्रो गर्नु पर्यो क्या। खासमा नेताहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने मलाई, भोट पैसाले किनेर भन्दा पनि भोट भनेको कुरा जनताको मन जितेर चाहिँ नि भोट लिन सक्यो भने त्यो अडिग हुन्छ क्या, जस्तै बालेनलाई हेरौँ न, उसले जनताको मन जितेर लिएको भोट हो नि त, उसले एक रुपियाँ पैसा खर्च गरेर किनेको भोट होइन क्या त्यो, होइन। अहिले पनि उसलाई काम गर्न कुनै पनि डर छैन क्या, जनताको माया अथाह छ, सपोर्ट अथाह छ, दिन प्रतिदिन झन् उसलाई चाहने मान्छेहरू बढिरहेका छन्। हाम्रो देशको ठुला नेताहरूले किन यस्तो सोच्दैनन् के? मैले राम्रो काम गरेर देखाएँ भने छोडिदिनुहोस् न। त्यो झोले कार्यकर्ताहरू, त्यो जुन खाने मान्छेहरू छन् नि, तपाईँले पालेको कार्यकर्ताहरू छन् नि, जुन पैसाको लागि पालेका कार्यकर्ताहरू, तिनीहरू त्यही खाना पाउँदा मात्रै पछि लाग्ने हुन् नि त। खाना छोडेको भोलिपल्ट त फेरि अर्को बन्छन् नि त, त्यो त थाहा भएकै कुरा हो नि। चुनावमा तिनवटा पार्टीबाट तिनतिरबाट यसरी हात थापेर भोट चाहिँ एउटा पार्टीलाई दिने या भोटै नदिने मान्छेहरू पनि देखेका छौँ क्या हामीले, होइन? हो, त्यो प्रविधिमा नजाउँ क्या, त्यतातिर समाजलाई त्यतातिर नढालौँ क्या। खासमा मन जितौँ क्या, काम गरौँ, सत्तामा पुगेको बेलामा काम गरौँ, राम्रो काम गरौँ, देश र जनताको हितको लागि काम गरौँ, जनताको दुःखलाई बुझौँ, होइन, निस्वार्थ भएर काम गरौँ। जनता अर्को चुनावमा जति नै पैसा खुवाओस् क्या अर्को पार्टीले, भोट त तपाईँलाई आउँछ, पक्का आउँछ। अहिले पनि यो बालेनको सहरमा झोलेहरू छन्, टन्नै छन्, होइन, पार्टीको खाइराखेका मान्छेहरू धेरै छन्, तर भोलि परेको बेलामा भोट चाहिँ फेरि तिनीहरूले बालेनलाई नै हाल्छन् है, यो चाहिँ प्रष्टै छ। अधिकांश मान्छेले नहाल्छन्, होइन, थोरै मान्छेले नहाल्छन्, तर धेरै जस्तो मान्छेले पार्टीको मासु भात खाएर बालेनलाई भोट हाल्छन्, यो चाहिँ निश्चित छ। हो, त्यही भएर सोचलाई चाहिँ एकदम सकारात्मक बनाऊ, राम्रोतिर लैजाउँ, होइन, सकेसम्म अनिष्ट र नराम्रो नहोस्, राम्रै होस् भन्ने कामना गरौँ। हस् त, धन्यवाद। सधैँ रमाइलो मात्रै मजाक मात्रै गर्नु हुँदैन क्या, कहिलेकाहीँ सिरियस कुराहरूमा पनि जानुपर्छ भनेर आजको भिडियो चाहिँ अलिक सिरियस जस्तो पनि बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।